सम्पूर्ण चालकमा हामी संयुक्त मञ्चको तर्फबाट हजुरहरूलाई केही जानकारी गराउन गइरहेछु रिलेटेड हाम्रो दार्जिलिङ लोकल साइट सिन अनि लोगो विषय लिएर। विगत 27 तारिक भएको सभा जीटीएसँग पेन्टल भिलेजमा, त्यस सभामा हामीसँग डेपुटी चेयरम्यान राजेश चौहानको नेतृत्वमा एउटा सभा भएको थियो हाम्रो चालकहरूको यो समस्यालाई लिएर। र त्यस दिन हामीलाई जीटीएद्वारा पहाडको जति पनि गाडी छ चिन्हित गर्नको निम्ति हजुरहरूले एउटा डाटा कलेक्ट गरेर हामीलाई जीटीए माझ दिने अनि त्यस पश्चात चाहिँ जीटीएले जति पनि पहाडमा साइट सिन गर्ने गाडीहरू छ यहाँको लोकल गाडीहरू उहाँहरूलाई चाहिँ एउटा लोगो उहाँहरूले प्रोभाइड गर्ने भन्नुभएको थियो। यसर्थ उहाँहरूले हामीलाई 15 दिनको समय दिनुभएको थियो कि 15 दिनभित्रमा तपाईँहरूले यो बुझाइदिने भनेर। यही मुताबिक हामीले हिजो पुल एन्ड ट्रान्सपोर्टका सभासद साथै ट्राफिक एडभाइजरी कमिटीको चेयरम्यान लाई हामीले हिजो आफ्नो डाटा बुझाएका छौँ। उदय देवान सर इडीलाई साथसाथै उदय देवान सर जो हुनुहुन्छ पुल एन्ड ट्रान्सपोर्टको सभासद र जति पनि हाम्रो चालकहरूले हामीलाई डाटा बुझाउनु भयो, हाम्रोमा लगभग 1360 जना चालकहरूको डाटा हाम्रोमा छ, जो मालिक अनि चालक हुनुहुन्छ उहाँहरूको डाटा र थप जति पनि डाटाहरू हामी कलेक्ट गर्छौँ नेक्स्ट हामीले लटको लागि यो चाहिँ हामी चाँडै सुरु गर्दैछौँ र छोडिने जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाँडै यो डाटा जम्मा गरिदिने। अनि साथसाथै हामी यो भन्न चाहन्छौँ कि जो पनि हाम्रो गाडीको अनर हुनुहुन्छ उहाँको भोटर आइडेन्टिटी अनि गाडीको आरसी दुवै म्याच गरेको हुनुपर्छ अनि भोटर कार्ड अनि उहाँको गाडीको आरसी चाहिँ यसमा लाउनु अनिवार्य छ। यो चाहिँ हामीले भेरिफाई गरेपछि त्यस पश्चात फेरि सेकेन्ड लट चाहिँ हामी फेरि जीटीएलाई दिन्छौँ र यो कार्य चाहिँ हामी आशा राख्दछौँ जीटीएले जुन चाहिँ प्रकारले हामीलाई वचन दिनुभएको थियो कि हाम्रो चालकहरूको निम्ति यो गर्छु भनेर, आशा गरेका छौँ हामी सम्पूर्णले कि यो चाँडै उहाँहरूले इलेक्सनभन्दा अगाडि गरिदिनुहुन्छ भनेर।
नमस्कार, म संयुक्त चालक मञ्चको कोअर्डिनेटरको अहिले काम हामी सबै मिलेर गरिरहेछौँ र विशेष कुरो यसमा भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ पहाडमा अहिले जुन चाहिँ समस्या छ, यही समस्या विषय लिएर चाहिँ हामीले जीटीए जो चाहिँ क्षेत्रीय सरकार छ, क्षेत्रीय सरकारलाई हामीले बारम्बार पहाडमा जुन चाहिँ असुविधा भइरहेछ, विशेष गरेर यहाँनिर पहाडको नागरिक अनि पहाडको स्टुडेन्ट नानीहरू र एउटा सिनियर सिटिजनलाई जुन चाहिँ ट्राफिकको समस्या भइरहेछ, त्यो समस्याले गर्दाखेरि चाहिँ आज दार्जिलिङको जनजीवन नै एकदमै अस्तव्यस्त भएको छ। घरबाट बाहिर निक्लिनु पनि असुविस्ता महसुस गरिरहेछ र यो सबै नहोस् भनेर र हिजो जस्तो थियो त्यस्तै चलोस्, पहाडको जुन चाहिँ स्थिति छ पहिला जस्तो थियो त्यस्तै होस् भन्ने चाहिँ हाम्रो एउटा सोच हो। र यसमा चालकलाई मात्रै परेको यो असुविधा होइन, यो सम्पूर्ण पहाडको आम नागरिकलाई परेको असुविस्ता हो। र हामीले एउटा चालकको पहाडको जति पनि चालक सङ्गठनहरू छ त्यो चालक सङ्गठन सबै मिलेर हामीले एउटा अहिले संयुक्त चालक सङ्गठन एउटा भएर काम गरिरहेका छौँ। र यसमा चाहिँ हामीले हाम्रो भनाइ चाहिँ जीटीएलाई के हो भन्दाखेरि जुन चाहिँ पहाडको जुन चाहिँ इकोनोमी छ, यो इकोनोमीलाई चाहिँ हामीले यथावत राख्नका निम्ति, किनभने पहाडमा अहिले गाडीको सङ्ख्या धेरै मात्रामा बढेर गएको छ। किन भन्दाखेरि पहाडमा अहिले अनइम्प्लोइड भएको कारणले गर्दाखेरि अब एउटा रहेको टुरिज्म जुन चाहिँ छ, यो टुरिज्ममाथि नै अहिलेको जुन चाहिँ युवा भाइहरूले यसलाई नै बेस गरेर आफ्नो घर अथवा परिवार चलाइरहेको छ, आफ्नो नानीहरूको बालबच्चाको हेरविचार गरिरहेछ त्यहीँबाटै। यो कारणले गर्दाखेरि चाहिँ हामीले सबैलाई हेरेर यहाँको आम नागरिक साथै चालकहरूको समस्यालाई हेरेर हामीले यो पहल गरेको हौँ संयुक्त चालक मञ्चले। र यो विषय लिएर हामीले क्षेत्रीय सरकारलाई 2025को सुरु सुरुदेखि नै हामीले पत्रचार गर्दै आएको थियौँ र यसको पत्रचार गरेको आधारमा जीटीएले एउटा मिटिङ पनि राखेको थियो। त्यो मिटिङमा, त्यो सभामा जीटीएले एउटा कमिटी गठन गरेको थियो है। यहाँनिर एडभाइजरी बोर्ड बनाएको थियो कि जति पनि पहाडमा यो चालकमाथि अथवा समस्या परेको कतिवटा विषयहरूले चाहिँ यो कमिटीले काम गर्छ भन्ने चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ जीटीएले पनि अहिले यो कमसेकम एक वर्षको अन्तरालमा अहिले फिलहाल चाहिँ पहाडलाई केही गर्नुपर्छ भन्ने उहाँहरूको पनि एउटा जीटीए जुन चाहिँ क्षेत्रीय सरकारको पक्षबाट पनि उहाँहरूले हामीलाई वचन दिनुभएको छ। र पहाडमा अहिले हामीले एउटा सम्पूर्ण पहाडलाई लिएर जति पनि पहाडमा सङ्गठनहरू छ, चालक सङ्गठनहरू भयो, हाम्रो बजार क्षेत्रमा मात्रै नभएर, सहर क्षेत्रमा मात्रै नभएर हाम्रो कमान बस्तीको पनि अहिले होमस्टेले गर्दाखेरि धेरै गाडी घोडाहरू बढेको छ है। त्यसले गर्दाखेरि चाहिँ यो गाडीको सङ्ख्या ज्यादा भएको कारणले गर्दा सबै सङ्गठनहरूलाई समेटेर पहाडको चालकहरूलाई केही एउटा राहत दिनुपर्छ भन्ने र यहाँकै हाम्रो एउटा क्षेत्रीय हाम्रो अधिकार पनि हो र यसलाई इकोनोमी बचाउने पनि हाम्रो एउटा प्रयास हो र यसलाई चाहिँ जीटीएले पनि अहिले केही गर्छु भन्ने उहाँहरूले पनि मनसा राखेको कारणले गर्दाखेरि हामीले यसको अन्तिम मिटिङ जीटीएसँग हामीले 27 तारिक गरेको थियौँ र जीटीएको 27 तारिकको मिटिङमा चाहिँ त्यस मिटिङमा हाम्रा दार्जिलिङ का जीटीए सरकारबाट हाम्रा राजेश चौहानज्यू, साथै हाम्रो पुलिस विभागबाट एडिसनल एसपी लगायत हाम्रो चालक सङ्गठनहरू र विभिन्न आधिकारिक वर्गहरू बसेर यो सभा भएको थियो। र त्यस सभामा चाहिँ अब पहाडको जति पनि गाडीहरू चिन्हित गर्नको निम्ति चाहिँ हाम्रो संयुक्त चालक मञ्चलाई जिम्मा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले पहाडमा चाहिँ एउटा गाडीको सबै पहाडको गाडीको एउटा डाटा उठाउने काम गरेको छौँ। यसमा संयुक्त मञ्चले काम गरिरहेको छ र यसमा चाहिँ हामीले भन्नुपर्दाखेरि विशेष गाडी चिन्हित गर्नको निम्ति चाहिँ हामीले यहाँको क्षेत्रीय जुन चाहिँ हाम्रो पहाडमा मात्रै भएको गाडीहरूलाई चिन्हित गर्नको निम्ति चाहिँ एउटा यहाँको जसको नाममा गाडी छ त्यो गाडीकै अनरको चाहिँ हामीले भोटर आइडी मागेको छौँ र यसमा ड्राइभरको लाइसेन्स यसरी हामीले चिन्हित गर्नको निम्ति मागेको छौँ र अन्य जग्गाकोलाई हामीले प्राथमिकता दिने छैनौँ। क्षेत्रीय सरकारलाई नै अब गुहार गर्नुपर्ने स्थिति आयो। अब हामीले यहाँनिर एउटा जीटीए भन्ने जुन चाहिँ व्यवस्था छ, एउटा बङ्गाल सरकारबाट पहाडको निम्ति एउटा अलग्गै व्यवस्था दिएको छ अटोनोमस बडी जीटीए, र उहाँलाई नभनेर हामीले कसलाई भन्ने त? अब यस्तो हामीले पत्राचार धेरै साल अगाडिदेखि नै हामीले दार्जिलिङ डिएमलाई, Darjeeling SP, Darjeeling additional SP, traffic DSP लगायत जीटीए सरकारलाई हामीले धेरैपल्ट पत्राचार गरे बापत चाहिँ अहिले उहाँहरूले पनि जीटीए सरकारले केही पहाडलाई गर्नुपर्छ भन्ने उहाँहरूले पनि यस्तो सोच राख्नु भएकोले गर्दाखेरि उहाँले तपाईँहरूलाई हामीले जीटीएले यो पनि सोचेको छौँ, तपाईँहरूले जुन चाहिँ कुरो राख्नुभएको थियो त्यो विषयमाथि चाहिँ हामीले जीटीएले सोचेर चाहिँ यो 1 लाख रुपियाँको जुन चाहिँ प्रावधान जुन चाहिँ चालकलाई दिने उहाँहरूले एउटा सोच्नुभयो, यसको लागि पनि म जीटीएलाई धन्यवाद दिन्छु। र जीटीएले जति पनि हामीले यो डाटा कलेक्सन गर्नु चाहिँ पक्का प्रपर पहाडको गाडीले चाहिँ चिन्हित गराउनको निम्ति पनि यो डाटा हामीले कलेक्सन गरेको हो। र जीटीएले यो 1 लाख रुपियाँको जुन चाहिँ दुर्घटनामा परेर कोही पनि हुन त त्यस्तो नहोस्, तर पनि गाडी घोडाको कुरो हो, कोही त्यस्तो परिहाल्यो भने चाहिँ जीटीएले यहाँको पहाडको गाडीलाई चिन्हित गरेर 1 लाख रुपियाँको उहाँले एउटा सहुलियत दिने जुन चाहिँ एउटा हामीलाई त्यो सभामा कुरा राख्नुभयो चौहान सरले, र उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। जीटीएका सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ। गरेर हामीलाई राज्यभित्रको भन्दाखेरि पनि अन्य राज्यको जो चाहिँ निजी गाडीहरू छ उहाँहरूले पहाडभित्र पसिसकेर उहाँहरूले हरेक यहाँको टुरिज्म क्षेत्रमा पनि उहाँहरूले हामीलाई अलिकति यहाँको इकोनोमीलाई धेरै समस्या बनाएको छ। र किनभने पहाडको जुन चाहिँ बाटोघाटोको जुन चाहिँ समस्या छ, ओह्रालो उकालो जुन चाहिँ के अरे यो प्लेन साइडबाट जति पनि आउने चालकहरू छ उहाँहरूले पहाडको बाटोमा पहाडको सडकहरूमा राम्रो ढङ्गले आफ्नो गाडी चलाउन नसक्दाखेरि पनि पहाडमा ट्राफिकको धेरै समस्या भएर गएको कारणले गर्दाखेरि चाहिँ यो गाडीहरूलाई पनि हामीले चिन्हित गर्नुपर्ने र पहाडको जुन चाहिँ आम्दानीले जुन चाहिँ झेल्नु परिरहेको, जस्तै अब हामीले 8 किलोमिटर तय गर्न पनि 3-4 घन्टाको समय लिनु परेकोले गर्दाखेरि धेरै समस्या बढेकोले गर्दाखेरि चाहिँ यसलाई कमसेकम अलिकति निवारण हुन्छ कि भनेर चाहिँ केवल पहाडको गाडीलाई मात्रै हाम्रो यो क्षेत्रीय हाम्रो अधिकार पनि हो र हाम्रो पहाडको इकोनोमीलाई बचाउने हाम्रो प्रयास हो। जुन चाहिँ यो डकुमेन्टेसनको कामहरू हुँदैछ यो कुनै कसै पनि चालकहरूले यसलाई दुईमत नलिने। हामीले जुन चाहिँ यो चालक संयुक्त चालक मञ्चले जुन चाहिँ काम गर्दैछ यो पहाडको गाडीलाई हामीले एक एकवटा डकुमेन्टेसन हामीले यहाँकै हो भन्ने एउटा चिन्हित गराउनको निम्ति र जतिले पनि अहिले दुईमतमा परेको छ, उहाँले यो दुईमत नलिनुहोला, किनभने हामीले यो जीटीएसँग बसेर जुन चाहिँ कार्य गर्दैछौँ, एकदमै यो चाहिँ अब स्वच्छ हृदयले, कुनै यसमा पार्टीको कुनै कुरा छैन। यसमा हामी एउटा अराजनीतिक भएर जुन चाहिँ काम गर्दैछौँ, सबै हाम्रो सङ्गठनमा मिलेर संयुक्त भएको छौँ र संयुक्त चालकले एउटा यो राम्रो काम गर्दैछ हामीलाई लागेको छ। तर पनि यसमा कतिपय हाम्रो गल्तीहरू हुन जान्छ होला र यसमा हाम्रो जति पनि चालक सङ्गठनबाट त्यस्ता व्यक्तिहरू जसले चाहिँ हामीलाई सजेस्ट गर्न सक्छ, उहाँहरूले पनि फेरि पनि हामीसँग आएर यो हामीलाई थप जानकारी अथवा उहाँहरूको सुझाव सल्लाहहरू दिन सकिन्छ। र हामीले पहिलो चरणको काम गरिसक्यौँ र हिजो 17 तारिकको दिन, 17 तारिक फेब्रुअरी 2026को दिन हामीले पहिलो डाटाको यो निकाल्ने जुन चाहिँ एउटा कार्य थियो, यो हिजो हामीले इडी साहबलाई अगाडि भाइले भनिसकेको छ, इडी साहबलाई बुझाइसकेका छौँ। हाम्रो पुल एन्ड ट्रान्सपोर्टको सभासदलाई पनि यो हामीले जानकारी गरिसकेका छौँ, उहाँलाई सबै हाम्रो डाटा दिइसकेका छौँ। जति पनि नबुझाउने भाइहरू छ, तपाईँहरूले पनि अब हामीले जुन जुन प्रकारको डकुमेन्ट मागेका छौँ, यो लिएर तपाईँहरू पनि दुईमत नमानी तपाईँहरू हामीसँग आएर जोडिनुहोस् र तपाईँहरूले जति पनि बुझ्नु सक्नु भएन भने हामीसँग सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई यसको पूर्ण जानकारी हामी दिनेछौँ भन्दै यो जुन चाहिँ हामीले कार्य गर्दैछौँ, यो सफलतापूर्वक हामीले काम गर्न सक्छौँ, हुन्छ होला र हामीले पहाडलाई बचाउन सक्छौँ हामीले भन्ने चाहिँ सोचेको छौँ। यति भन्दै मेरो यो भनाइलाई यिनै अन्त गर्छु। धन्यवाद।